निर्भय वङ्को दङ धेगै टबोय सोल्दिप्ने निर्दुच्याबे मेन्स। चाँडोभन्दा चाँडो दर्शन गर्ने, चाँडोभन्दा चाँडो भेट्ने सगुन, चाँडोभन्दा चाँडो। अब यसको बारेमा भन्दैछ झिलम निर्भय वङ्को डान्स। यही जीवनमा बुद्ध हुने विशेष किसिमको आशीर्वाद, यही जीवनमा बुद्ध हुने विशेष किसिमको चाहिँ योगदान, विशेष किसिमको आशीर्वाद चाहिँ के हो भन्दाखेरि वाङ हो, अभिषेक हो। अभिषेक अनुत्तर किसिमको अनुत्तर तन्त्रको अभिषेक लियो भने यही जीवनमा बुद्ध हुनलाई चाँडोभन्दा चाँडो सहायता गर्छ। त्यसकारण चाँडोभन्दा चाँडो विशेष रूपमा संसारबाट तर्नुलाई अभिषेक चाँडोभन्दा चाँडो सहायता गर्ने को भन्नाले अभिषेक हो, एउटा धेरै ठाउँ पनि सोल्दैन। र त्यो अभिषेक पाउनको लागि चाहिँ शिष्यमा श्रद्धा हुनु पर्यो, अनि गुरुप्रति विश्वास हुनु पर्यो। र त्यो श्रद्धा र विश्वास पनि यत्तिकै चान्चुन नभएर गहिरो किसिमको प्रार्थना हुनु पर्यो। त्यस्तो भयो भने शिष्यको राम्रोसित उसले गुरुप्रति गर्ने श्रद्धा विश्वास गहिराइका साथ प्रार्थना गर्ने त्यो दुई त्यो र गुरुले चाहिँ उसलाई हित गरेर ब्लेसिङ गर्नको लागि संसारमा तरोस् भन्ने हिसाबले ऊ अभिषेक दिनुभयो भने त्यो अभिषेक र श्रद्धा त्यो दुईटा मिल्यो भने चाँडोभन्दा चाँडो बुद्धत्व प्राप्त गर्ने सगुन हो रे। तेन्डेकी न्युपो काटिने टासी। त्यसकारण सगुनको सार पनि मङ्गल पनि हो। त्यसकारण मङ्गलमय भयो भने हरेक कुरा चाँडोभन्दा चाँडो हुन्छ। गुरु शिष्यबिच समय राम्रो हुनु पर्यो, अनि दान गर्ने व्यक्तिले ध्यान गर्ने व्यक्तिहरूलाई जीविका पालन गर्नको लागि ध्यान दान दिनु पर्यो, होइन? त्यस्तो कुराहरू छन्। अब यो चाहिँ अब यसको बारेमा फेरि भन्छ अहिले यसमा जे मिक्यो कि मोटो छ अक्षोभ्यको रूप हुनुभएको वज्रधर अनि टाउलो किदो खेलखिस, म गरिबको चाहिँ सुख दुःख तपाईँले नै बुझिदिनुहोस् सेबी लुना, मैले यसरी गीत गाएँ। अब यसरी मिलारेपा गुरुले यहाँ गीत गाउनुभएको छ। जो छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि गुरु र शिष्यको बिचको समय राम्रो हुनुपर्छ। जस्तै कुनै गुरुहरूको आयु लामो हुन्छ नि, यदि शिष्यहरू सही ढङ्गले अभ्यास गरेर शिलमा बसेर राम्रोसँग अभ्यास गर्छन् भने गुरुहरू त्यहाँ मर्न सक्दैन। गुरुहरू जब त्यहाँ शिष्य सही ढङ्गले अभ्यास गरेर शिलमा बसेर श्रद्धाका साथ त्यहाँ धर्मको प्र्याक्टिस गर्छ भनेर बसिरहेको छ भने शिष्य त्यहाँ रेडी छ भने गुरु जसरी पनि आउँछ अरे, गुरुको आयु जसरी पनि लम्बिन्छ अरे, त्यो हितप्रतिले पनि बन्छ अरे। त्यो सगुनले गर्दा शिष्यको श्रद्धा सही ढङ्गको शिलमा राम्रो बसेको छ भने गुरुको आयु लम्बिन्छ, त्यो सगुन नै हो बन्छ त्यो गुरुको आयु लम्बिनलाई, र कथा पनि चलिरहन्छ। होइन, गुरु नै तयार छैन भने त्यहाँ गुरु हुँदैन, शिष्य नै त्यहाँ तयार छैन भने त्यहाँ गुरु बस्न सक्दैन। त्यस कारण कतिपय गुम्बामा गुरु चाँडै बित्ने अनि गुरु जाने त्यस्तो हुन्छ नि, गुम्बा बिग्रिने हुन्छ। किन भन्दा शिष्यहरू तयार छैन भने गुरु पनि त्यहाँ बस्नु तयारै छैन। एउटा स्कुलमा शिष्यहरू नै छैन, स्टुडेन्ट छैन भने त्यहाँ टिचरहरू हुँदैन। टिचरहरू स्टुडेन्टहरू तयार छ, कथा भन्न तयार छ भने स्टुडेन्ट टिचरहरू जहाँबाट पनि आइसकेको हुन्छ, आउने हो। त्यस कारण भन्न खोजेको कुरा के भन्दाखेरि समय, हामीले चाहिँ गुरु शिष्यको बिचमा समय, विश्वास र श्रद्धाको, गुरुले शिष्यलाई गर्ने करुणा र शिष्यले गुरुप्रति श्रद्धा राम्रो भइरहेछ भने त्यो एक प्रकारको सगुनले त्यो गर्दाखेरि पनि चाँडै बुद्ध हुन्छ, दुईजना धर्म फैलिरहेको हुन्छ। त्यस कारण दान गर्ने दाताहरूले पनि अब त्यो छाम बस्ने लामाहरूलाई मात्र नभएर कि अब जस्तै राम्रोसित कथा भन्ने, राम्रोसित ध्यान गर्ने, अनि राम्रोसित अब गुम्बा बसेर फलो गर्ने त्यस्तो छ भने सकभर आफूले गर्न सक्छ भने गरिरहने, होइन, अनि त्यो धेरै राम्रो हुन्छ। र ध्यान विशेष त अब ध्यान गर्ने व्यक्तिहरू छ भने सही ढङ्गले गरिरहेछ भने उनीहरूलाई सक्दो त्यस्तो दानहरू ध्यानहरू गर्नलाई सहयोग, खानको लागि, बाँच्नको लागि, किनकि ध्यान गर्नलाई त बाँच्नु पऱ्यो, बाँच्नको लागि त खाना राम्रो चाहियो, त्यसको लागि दानहरू पनि गरिरहेको छ भने त्यसले पनि त्यसलाई फोकस गरेको हुनाले त्यो ध्यान गर्ने बेला उसको जुन अनुभवहरू आउनलाई सहायता गरेको हुनाले त्यो पुण्य पनि उसले अथाह पाउने हुन्छ। के हुन्छ त उसलाई पनि फाइदा हुन्छ। त्यस कारण तपाईँहरूको यताउता कति त्यस्तो ध्यानहरू गर्नेहरू छ भने त्यस्तोमा चाहिँ अब खाना दानहरू गर्ने अनि सक्दो त्यस्तो गर्ने, त्यसो गऱ्यो भने त्यसलाई फेरि भयाभरको पुण्य पाउँछ भने फेरि घर सार बेचेर त्यो सबै दिने काम चाहिँ गर्नु पर्दैन, आफूले हेर्ने सक्दो सबैलाई गर्नु सक्दैन भने कसै कसैलाई गर्ने, तर राम्रोसित गर्ने, त्यसरी गऱ्यो भने पनि धेरै राम्रो हुन्छ। त्यस कारण सगुन भनेको छ। त्यस कारण वज्रयान तन्त्रहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण छ यो सगुन भन्ने कुरा, सगुन मिलाउनु। त्यस कारण हामी गुरुका जाँदाखेरि जस्तै मिलारेपा गुरुले पहिलोचोटि मार्पा गुरुलाई चढाउँदाखेरि उहाँले चाहिँ एउटा खाली भाँडा चढाएको थियो। त्यो चढाएको हुँदा त्यो सगुनले गर्दाखेरि उहाँ ध्यान गर्ने बेलामा खानै नपाउने थियो, तर मार्पा त्यो सगुनले गर्दाखेरि तर मार्पा गुरु एकदम चलाक भएको हुनाले त्यसमा घिउ दलेर पुसेर अनि बुद्धलाई चढाउनु भएको हुनाले त्यो एउटा मार्पा गुरुले त्यति करुणा गरिदिएको हुनाले उहाँ ध्यान गर्ने बेलामा सिस्नुसम्म खान पाएको, नत्र त्यो पनि खान नपाउने, भोकभोकै हुन्थ्यो है। त्यस्तो कुराहरू त्यसको त। र उहाँले सही गुरु पनि भेट्यो। अब हामीले पनि त अहिले दलाई लामा सेक्रेटरी होइन, अब यहाँ कोही कोही राणा गुरुको शिष्य छ, राणा गुरुको अब कर्मपा गुरुहरू छन्, सही किसिमको गुरुहरू हामीले पनि भेटिरहेका छौँ। तर उहाँ गुरुहरूलाई हामीले सही किसिम सक्दो हामी शिष्य भएको हुनाले श्रद्धा भाव अनि उहाँको लागि अनुमति तपाईँहरू संसारमा धेरै बाँचिदिनुहोस् भने हामी राम्रोसित अभ्यासमा कमसेकम शीलमा राम्रोसित बसेर उहाँहरूप्रति समर्पित भएर श्रद्धा गरेर उहाँहरूको लङ लाइफ प्रयोग गरेर यसरी समर्पित भएर हामी बसेका छौँ भने गुरुहरूको ब्लेसिङ सधैँ पाउनुहुन्छ। गुरुहरूसँग टाढिने हुँदैन, गुरुसँग समय मिलिरहेको हुन्छ र त्यो सगुनले गर्दाखेरि गुरुहरूबाट एकचोटि अनुत्तर तन्त्रको वाङ पायो भने संसारमा तर्न सक्नुहुन्छ है। त्यसकारण मिलारेपा गुरुले मार्पा गुरु पाएर जसरी बुद्धत्व प्राप्त गर्न उहाँले अभ्यास गर्नुभयो त्यसरी हामीले पनि सक्छौँ, नसक्ने होइन। गुरुले जस्तै गर्न सक्छौँ, गुरुले जस्तै गर्न सक्छौँ, तर थोरै गर्ने धेरै गर्ने फरक पर्छ। फ्रीली गर्ने र पारिवारिक समस्या फसेर गर्ने फरक पर्छ, तर गर्न नसक्ने होइन, गर्न सक्ने हुन्छ। त्यसमा गुरुप्रतिको श्रद्धा, गुरुप्रतिको चाहिँ आस्था र गुरुले पनि शिष्यलाई गर्ने करुणा त्यो बरकरार रहिरहेछ भने त्यो मङ्गल हो, त्यो मङ्गल हो, त्यो सगुन हो, त्यो समय हो, त्यो सबै मिलेको हुनाले बुद्ध हुनलाई कसरी रोक्न सक्दैन, अभ्यास गर्न कसरी रोक्न सक्दैन। त्यसकारण आफूले सही ढङ्गले गुरुहरूलाई प्रयोग गर्ने, आफूले अलिअलि ध्यान गरिरहेछ, करुणा गरिरहेछ, त्यो तुङस्याहरू के भन्छ बुद्धको के के पढिरहेछ, प्रज्ञा पारमिता त्यो लरो तरो पढेर हुँदैन। आफूले जुन गुरुलाई सेक्रेटरी गुरु होस्, आफ्नो गएको गुरुलाई एकदम समर्पित गरेर गुरुको लङ लाइफ प्रयोग गर्ने, गुरुलाई प्रयोग गर्ने, गुरुप्रति जतिखेर पनि गुरुप्रति समर्पित। टिबेटमा लामा खेल्नु भन्छ, नेपालीमा गुरु शरणम, तन्त्रको वाङ पाइसकेको छ भने गुरु शरण, नत्र भने तीर्थ शरणम है, कुन सुनलाई के सोच। त्यस कारण गुरु शरण टिबेटमा लामा खेल्नु हुन्छ, लामा खेल्नु एकदमै भनिन्छ। हाम्रो पाँचवटा पूर्वागत अभ्यास छ, ढोक्ने, शरणगमन गर्ने, प्रसव, मण्डल अनि गुरु योग भन्छ। यसमा सबैभन्दा इम्पोर्टेन्ट गुरु योग हो। तन्त्रयानमा गुरुको आशीर्वाद बिना, गुरुको ब्लेसिङ बिना कोही बुद्ध हुन सक्दैन, सिद्धि पाउनै सक्दैन। गुरुको इच्छा छैन भने जतिसुकै सही ढङ्गमा अभ्यास गरे पनि त्यहाँ बुद्ध हुन सक्दैन, सिद्धि पाउन सक्दैन, किनकि गुरु नै खुसी छैन, गुरुको आदेश नै पुगेको छैन। किनकि अहिले हामीले बुद्ध धर्मसँग बुद्ध प्रत्यक्ष देख्न सक्दैनौँ। त्यसैले गुरु बुद्धहरू नै गुरुको रूपमा चाहिँ आउनुभएको हो। त्यस कारण गुरुलाई राम्रोसित श्रद्धा गर्नु सक्यो, त्रिकालको बुद्धहरूलाई हामी श्रद्धा गरेको बराबरको पुण्य पाउँछ भनेर त्यो तन्त्रमा बताइएको छ। यो लर तर त्यत्तिकै भनेको कुरा होइन कि साँच्चीकै नै। त्यस कारण साँच्चीकैको गुरुप्रति श्रद्धा, गुरुप्रति विश्वास भयो भने के हुन्छ? त्यो गुरुप्रतिको विश्वासले गर्दाखेरि हामी सधैँ सही बाटोमा गइरहेको हुन्छ, गुरुको ब्लेसिङ भइरहेको हुन्छ। र त्यसमा गुरुको सिद्धान्तहरूलाई फलो गऱ्यो भने चाँडो चाँडो बुद्ध हुन्छ। नत्र भने लरो तरो यत्तिकै हावातालमा किताब पढेको छ, मैले अलिकति ध्यान गरेको छु, मैले अलिकति माने जपेको छु भन्यो भने कहाँ पुग्छ थाहा छैन। सही बाटोमा गइरहेछ तपाईँ, सही बाटो गरिरहेछ, तर कहिले चाहिँ संसारमा अवतार होला, कहिले चाहिँ मनमा अनुभव भयो होला, त्यो भन्न सकिँदैन, होइन र? हामीले इङ्ग्लिस बोल्न आउँछ भने, काम गर्न आउँछ भने अब सही ढङ्गको चाहिँ अफिसमा पुग्नु पऱ्यो, सही ढङ्गको चाहिँ काम गर्ने ठाउँमा पुग्नु पऱ्यो। नत्र भने यत्तिकै इङ्ग्लिस बोल्न आउँछ भने यत्तिकै हतारमा इङ्ग्लिस बोल्दै गरिरहेछ भने त काम त पाउन सक्दैन। त्यो ठाउँमा बोल्नु पऱ्यो, त्यो करेक्ट ठाउँमा बोल्नु पऱ्यो, त्यो अफिसमा बोल्नु पऱ्यो, काम पाएर गऱ्यो भने अनि प्रोग्रेस हुन्छ, नत्र भने हुँदैन। त्यस कारण आफूले सिकेको ज्ञानहरू राम्रोसित गर्नको लागि सही गुरुको आवश्यकता पर्छ। र गुरुप्रति समर्पित भएर अभ्यास गऱ्यो भने राम्रो हो, नत्र भने यत्तिकै लरतरो माने जपेछ, समर्थ ध्यान गरेछ भने त्यसले केही लाभ हुँदैन, भविष्यसम्म लाभ हुँदैन, भने दीर्घकालीन हुँदैन। अहिले त लाभ अहिले त हुन सक्ला होइन। त्यसमा त्यो मनमा राख्नु। यहाँसम्म चाहिँ मिलारेपा गुरुले चाहिँ आफ्नो अनुभव बताउनु भयो। त्यस कारण छोटकरीमा आफ्नो शरीर पनि राम्रो गर्नुपर्छ। ध्यान गर्नलाई चाहिँ एकदम दुःख दिएर कष्ट गरेर तपस्या गरेर त्यसो गर्नु चाहिँ हुँदैन। मिलारेपाको आफ्नो पुण्य थियो होला सायद, नुन पनि नखाइकन अब सिस्नो मात्र खाएर पनि त्यति वर्ष ध्यान गर्नुभयो। त्यो आफ्नो पुण्यको कर्मले गुरुको आशीर्वादले गर्दा टिकिरहेको, न त साधारण मान्छे नुन नखाइकन त्यो सिस्नो मात्र खाएर गऱ्यो भने त मरिहाल्छ नि। तर उहाँ विशेष मान्छे हो, त्यस्तो व्यक्ति त्यस्तो हो, त्यस्तोलाई त हुन्छ, हामीलाई त कहाँ हो, त्यस्तो होइन। जुन मिलारेपा गुरुले गर्नुभयो त्यो हामीले पनि त्यसरी नै श्रद्धा गरेर अभ्यास गऱ्यो भने हामीलाई पनि त्यही हुन्छ। सिर्फ यति फरक छ कि श्रद्धा म मरे पनि बाँचे पनि तपाईँ नै हो, तपाईँकै इच्छा बिना केही हुँदैन, तपाईँले गर्दा जे पनि हुन्छ, सुख पनि तपाईँ, दुःख पनि तपाईँले गर्दा हो भने त्यसरी भित्रदेखि नै गुरुप्रति समर्पित भएर गयो भने चाहिँ जीवन गर्न सकिन्छ। नत्र भने हावातालमा होला ठिकै छ, भयो भने ठिकै छ, नभए ठिकै, त्यसरी गऱ्यो भने चाहिँ कदापि पनि के पनि हुँदैन, त्यो ग्यारेन्टी हो। त्यस कारण सकुन मिलाउनु छ भने गुरु शिष्यको छ भने चाहिँ समयमा बस्नु, शिलमा बस्नु पऱ्यो, समय मिलाउनु पऱ्यो, समर्पित हुनु पऱ्यो।
तेने याङ निङरु चे गोम्पेस। त्यसपछि मैले फेरि पनि एकदमै मनमा अनुभवहरू बटुलिसकेपछि पनि फेरि पनि मैले एकदमै जोड दिएर मैले त्यो ठाउँमा ध्यान गरेर बसेँ। निन नाङला लुइ दुई गुरु गिरुवादास। र मैले ध्यान गर्दै गइसकेपछि अब यहाँ मलाई जहाँसम्म लाग्छ उहाँको यो चाहिँ प्रथम भूमि दर्शन मार्ग महायानको चाहिँ प्रथम भूमि प्राप्त गरेको जस्तो अनुभव छ यहाँ हेर्दाखेरि। अब मध्यमकारहरूलाई शास्त्रहरूलाई हेऱ्यो भने यो प्रथम भूमि पाएको जस्तो देखिन्छ या दोस्रो भूमि तेस्रो भूमि के पाएको हुनसक्छ। होस्, उहाँले भूमि प्राप्त गरेको अवस्था चाहिँ यो हो जस्तो लाग्छ मलाई है। अब हेर्दै जाउँ। निन नाङला लुइ दुई गुरु गिरुवादास। मैले ध्यान गर्दाखेरि रेछौँ दिनमा मलाई कस्तो अनुभव हुन्थ्यो भन्दाखेरि मैले मेरो शरीरलाई विभिन्न प्रकारको चाहिँ चिजहरूमा मैले परिणत गर्न सक्थेँ, त्यस्तो अनुभव मलाई हुन्थ्यो। खाला दिङ वाला सोते जुठु यामा सोवा पामे तुइनी पिन्यम स्यास। र आकाशमा उड्ने गिद्ध, चरा चुरुङ्गी, मान्छे, विभिन्न प्रकारको मान्छेहरूको जस्तो अवतार लिन सक्ने, त्यस्तो रीति प्रतिहार देख्न सक्ने, एकचोटिमा विभिन्न प्रकारको चाहिँ प्राणीहरूको रूप लिएर त्यस्तो देखाउन सक्ने अनुभव पनि मलाई त्यस्तो अनुभव मलाई त्यस्तो मनमा जाग्यो। दिनमा छेन राति चाहिँ मलाई यस्तो अनुभव हुन्थ्यो। छेन नङ मिरमदु सिपी चा सिपी सिपी चाचे कुन थोमेदु सान्सी न्युन्यु भन्नास। र सपनामा चाहिँ म के कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सपना योग भन्छ यसलाई, सायद सपना योगको कुरा अब यहाँ मिलारेपाले अब खुलस्त बनाएको छैन, तर जहाँसम्म अनुभव लाग्छ यो सपना योग हुनुपर्छ। सपनामा सपनाको अनुभव मलाई कस्तो हुन्थ्यो भन्दाखेरि यो काम धातु, रूप धातु, अरूप धातु, अरूप धातुको अन्तिम त्यो ठाउँमा पनि म पुगेर भने मतलब काम धातु पनि पुग्न सक्ने, रूप धातु पनि पुग्न, अरूप धातु पनि पुग्न सक्ने, त्यो सबैमा प्रष्टसँग देखेर त्यो ठाउँमा चाहने बित्तिकै म पुग्न सक्ने त्यस्तो अनुभव मलाई हुन्थ्यो। त्यस्तो सक्षमता पनि ममा आउँथ्यो र म जान्थेँ पनि, सपनामा पुग्थेँ पनि। लुइसिम ग्याठक तुमार टोनेस। मेरो शरीरलाई मैले सयवटा जति मैले मेरो शरीरलाई बदल्न, सयवटामा अवतार लिन सक्थेँ भने मतलब मिलारेपाको मेरो शरीर सयवटा मैले सयवटा जति बनाउन सक्थेँ। रे रे साङ्गे सिङ रे रे छिन्ते छुने र सयवटा मिलारेपा गरेर त्यो सयवटा मिलारेपा पनि एउटा एउटा चाहिँ एउटा एउटा बुद्धको भुवनमा गएर त्यो सयजनाले सय एउटा एउटा बुद्ध भुवनमा गएर कथा सुन्न जान सक्ने पनि अनुभव मलाई हुन्थ्यो। सेमचेन पामेला छोइतैन र अनगिन्ती प्राणीहरूलाई मैले त्यो सयवटा भन्दा बढी भनौँ न, सयवटा भन्दा बढी अथवा सय अथवा सयभन्दा बढी अवतार लिएर मैले अनगिन्ती प्राणीहरूलाई चाहिँ कथा भन्न सक्ने क्षमता ममा आएको अनुभव हुन्थ्यो। लु मेरो बारमा मेरो शरीरलाई आदि शरीरलाई पुरै आगो बाल्न सक्थेँ, छिर डुबाला शरीरलाई पुरै पानी पानी बनाउन सक्थेँ। जुठो साम्गे मिख्या तुइनपा छुवे सेम गाटो ता पा केने ट्रेसिङ बेस। यसरी अनगिन्ती मैले चाहिँ रीति प्रत्याहार देखाउन सक्ने क्षमता ममा आएको र त्यसलाई मैले साँच्चीको देखाउन पनि सक्ने त्यस्तो भएको हुनाले, अनुभव र क्षमता पनि भएको हुनाले म अति नै प्रसन्न मुद्रामा खुसी भएर एकदमै आनन्दका साथ खुसी खुसी म ध्यान गर्न थालेको थिएँ। मैसो नामखाला फोन बज्यो त्यसै र यस्तो अनुभव आइसकेको थियो कि म आकाशमा प्रत्यक्ष उड्न सक्छु भन्ने मेरो मनमा भान आइसकेको थियो। रेमिन ख्युक डिमी जौसा जङ्ला फार फुर्दै गोम्बे। त्यसपछि मैले त्यो ठाउँमा मात्र होइन, म उडेर विभिन्न प्रकारको चाहिँ मार्पा गुरुले मलाई भन्नुभएको ठाउँहरूमा म गएर ध्यान गर्न जान्थेँ, उडेर उडेर जान्थेँ, त्यहाँ ध्यान गर्थेँ, फेरि फर्केर यहाँ ध्यान गर्थेँ। यसै क्रममा यसै गरेर रे मिन्ख्युक डिमे चौला फारफुर्दै गोम्बेस। यसरी म अहिले बसेको ठाउँबाट चाहिँ म अर्को ठाउँ मिन्ख्युक डिम्मा भन्ने ठाउँ छ, त्यो ठाउँको पहाडमा गुफामा पनि म त्यहाँ गएर उडेर त्यहाँ म ध्यान गर्थेँ। तुमोइ धेठोइ क्याउ ङारुए लाख साम्गे मिख्या बगेस। र मेरो चण्डालिनी योग गर्दाखेरि मेरो शरीरमा जो तातोपन आउँछ त्यो पनि पहिलाभन्दा अति नै निखार तातोपन, मेरो शरीरमा जुन तातोपन आउँछ, जुन आउनुपर्छ त्यो चण्डालिनी योग त्यो पनि निखार्दै निखार्दै अलिक बढी अति नै पहिलाभन्दा अति नै सोच्नै नसक्ने किसिमको त्यस्तो तातोपन बढेर चण्डालिनी योगबाट शून्यता प्रवासको अद्वैतको अनुभव मेरो मनमा पहिलाभन्दा अनगिन्ती मेरो हुन थाल्यो। रे ढाका र तासो र छुर हुँदै यसरी म बसेको ठाउँबाट त्यो ठाउँ जान्थेँ, त्यो ठाउँबाट फेरि आउँथेँ आउँथेँ। यसरी आउने जाने क्रममा एकचोटि म त्यो ठाउँबाट म अहिले बसेको ठाउँमा उडेर आउने बेलामा के भयो भन्दाखेरि त्यसरी म अर्को पहाडबाट म अहिले बसेको ठाउँमा उडेर आउने बेलामा तासुर छुरोङ बेचेस तासोइ डाम्ना। म अाकाशमा उडेर आउँदाखेरि उड्ने क्रममा म यस्तो ठाउँमा पुगेँ। त्यो ठाउँ चाहिँ तासो भन्ने ठाउँ थियो। त्यो तासोबाट म उडिरहेको बेलामा लोङदा च्याबी यो छुङ यो पानास। त्यो तासो भन्ने ठाउँमा चाहिँ एउटा लोङदा भन्ने ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ एउटा सानो ठाउँ छ। त्यो ठाउँबाट म उड्ने बेलामा धाम्बो आखोइ नामा थिपोतु सिबी मिम्पु फाबु फाबु निपुई मैनाठी फे थोङ सुने सिङ मो सिङ तुपेस। त्यति बेलामा उड्ने बेलामा चाहिँ आकाशमा उड्ने बेलामा ठ्याक्कै त्यो उड्नेको ठ्याक्कै तल त्यो ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि पहिला मेरो अङ्कलले चाहिँ जुन बुहारी ल्याउनु लगाएको थियो त्यो बुहारी र छोराको चाहिँ बिहे गर्ने बेलामा मैले बाणा हानेर तिनीहरूलाई मारिदिएको थिएँ मैले, होइन। त्यति बेलामा त्यो अङ्कलको चाहिँ जुन बुहारी हुने थियो त्यो बुहारी मऱ्यो, मैले गएर मारेको थिएँ। त्यो बुहारीको चाहिँ दाइ, त्यो दाइले चाहिँ आफ्नो छोरासित चाहिँ त्यहाँ खेत खनिरहेको रहेछ। खेत खन्ने बेलामा चाहिँ छोराले चाहिँ त्यो हलो समात्ने र बाउले चाहिँ त्यो के भन्छ भने हलोलाई बोकेर चाहिँ दुईजना मिलेर अनि त्यो खेत खन्दै रहेछ। अनि भुइँ नाफुर्वा थोने। त्यसपछि छोराले चाहिँ म उडेको देख्यो। आफा याम्चेनला तँ त मिफुर सिउसेस। त्यसपछि छोराले बाउलाई भने, बाउ बाउ हेर्नुहोस् न, त्यो आकाशमा हेर्नुहोस् त, एउटा मान्छे उडिरहेको छ, कस्तो अचम्म। लेठो फोर्ने तासिन तुपा। त्यसपछि बाउ र छोराले काम गर्न छोडेर आकाशमा उडिरहेको हेरिरह्यो, मलाई त्यसरी हेरिरह्यो। फानारे याम्छे नात्ते म छेक्यो चियोस्। त्यसपछि बाउ रिसाएर, ए त्यसलाई के अचम्म मान्नुपर्छ, किन यो दृश्य ठुलो हो र, यो के पनि होइन। न्याङ्छा कार्गेन सेरे भुइँमे ठामा सिकेपु। यो जुन उड्ने छ नि, न्याङ्छा कार्गेन भन्ने एउटा केटी छ, त्यो केटी एकदमै चरित्रहीन, एकदमै छलकपटी, कपटी हो, त्यसको छोरा हो यो। युन्चेनकी मेला सेरे गोपा तो माछी बासी यो बा देहिङ भदुस। एकदमै छलकपटी, अरूलाई धोका दिने, अरूलाई मार्ने, नाम चाहिँ मिला भन्ने हो यो हो, यसको नाम मिला हो, यो मिलारेपा हो। यो चाहिँ एकदम छलकपटी छ र यो खानै नपाएर अनि चार खुट्टा, हात दुईटा हात र खुट्टा भएमा घिसेर हिँड्ने, खानै नपाउने, आधा पेट पनि खान नपाउने, त्यस्तो भुखमरीको त्यस्तो व्यक्ति हो यो। के हेर्नु पर्यो त्यसलाई? डिम्मा द गोम्युकमा फोपाङ्की मैना ठिसा। यसको छाया र यसको खुट्टाको तल हामी पर्नु हुँदैन, यसको छाया र खुट्टामा पनि हामी तल पर्नु हुँदैन, छाया र खुट्टामा नपरिकन हामीले हलो जोत्नुपर्छ भनेर छोरालाई भन्दो रहेछ। फाराङ डिम्मा फोगी तो गोलु यो चेचिङ तु। त्यसपछि बाउले चाहिँ मेरो छाया र मेरो खुट्टा पर्छ होला भनेर चाहिँ टाउको र शरीर अलिअलि अलिअलि सार्दै सार्दै हलो जोत्दै रहेछ। त्यति बेलामा पुनारे। त्यसपछि छोराले के भन्यो भने फुर्थुम्न गोना घोस्, मलाई त आकाशमा उड्न सक्यो भने चार चार हात खुट्टा चाहिँ घिसेर हिँड्ने भने पनि घिसियोस्, मलाई त के फरक छैन, घिसेर हिँड्ने व्यक्ति भए पनि के फरक छैन, किनकि आकाशमा उड्यो भने त्यो ठुलो कुरा हो। तेमो मिफुरवाले छेवा मिहोमे त्यो यसरी तासिन होस्, किनकि चार खुट्टा टेकेर हिँड्ने मान्छे भए पनि, दुईवटा हात दुईवटा खुट्टा भएमा घिसेर हिँड्ने मान्छे भए पनि आकाशमा मान्छे उड्यो भने त अचम्मै कुरा हो नि, म त हेर्छु भनेर छोराले मलाई कामै नगरेर मलाई हेरेर एकटक्क बसेर मलाई हेरेर बस्यो। तिनी नाइ सम्भाला धाङे ड्रोतुन्चेना सिमजिनला फेन्थोबा दुबे छेबे। त्यसपछि मेरो मनमा यस्तो आयो, अब मैले आकाशमा उड्न पनि सक्ने भएँ, मैले विभिन्न प्रकारको रूपहरू लिन सक्ने भएँ, ममा दर्शन मार्ग लगायतका ज्ञानहरू मेरो मनमा उत्पत्ति भइसक्यो, अब त मैले प्राणीको उद्धार गर्न सक्छु होला, अब चाहिँ यही बेला आयो होला, सायद प्राणीको उद्धार गर्ने पनि बेला आइसक्यो कि भन्ने मेरो मनमा आइरहेको थियो। त्यति बेला मलाई के भयो भने यिदामगी ngoइसु ngoइसु छेदे लामे कासिन टुबा चोर थुइन्छ। त्यसपछि त्यस्तो विचार गरिरहँदाखेरि मलाई प्रत्यक्ष रूपमा चाहिँ मलाई हेवज्र चक्रसम्वरहरूले मलाई दर्शन दिनुभयो र उहाँहरूले मलाई के भन्नुभयो भने, हेर तिमीले यो जीवनमा अहिले नै प्राणीको हित गर्नलाई कथा भन्ने काम नगर, अहिले तिम्रो लागि जीवनमा के इम्पोर्टेन्ट छ भने तिमीले अहिले मार्वा गुरुले तिमीलाई जे वचन दिनुभएको छ त्यो अनुसारको तिमीले ध्यान गर। अहिले तिमीले ध्यान गर्नु चाहिँ बहुत धेरै महत्त्वपूर्ण कुरा छ, अहिले प्राणी हित गर्नु पर्दैन। साङ्घिक तिनबी स्याप्तोदा सिमजिङ्गे डुतुनला देवे छेवा मिहोङ वि ङो छ्याबी लुङतेन छ्याबी। त्यसकारण अहिले तिमीले राम्रोसित मार्पा गुरुले भने जस्तो ध्यान गर्यो भने त्यो नै बुद्धको शासनलाई तिम्रो सेवा हुनेछ र भविष्यमा गएर तिमीले जब ध्यानको एकदम प्रचुर मात्रामा तिमी हाई लेभल पुग्नेछौ त्यति बेलामा तिमीले प्राणीको उद्धार गर्नेछौ। त्यसकारण अहिले गरेको तिमीले अहिले प्राणी हित गर्नुभन्दा अहिले तिमीले ध्यानमा बढी जोड दियो भने भविष्यमा प्राणीको अनगिन्ती तिम्रो हित हुने सम्भावना छ। त्यसकारण भविष्यलाई सोचेर तिमी अहिले ध्यान गर, तिमी अहिले नाट्यौ, तिमी ध्यान गर भन्नुभयो। अब यहाँ विचार गर्नुपर्ने कुरा छ है। त्यसकारण गुरुले भनेअनुसार यहाँ कति मान्छेहरूले मलाई भन्छ कि भने मलाई पनि भन्छ, अब अरूले पनि भन्छ नि, अहिले हामी त पढेर आएको, अहिले प्राणीहरू हित नगरे ध्यान मात्रै गऱ्यो भने आफ्नो मात्रै हित हुन्छ होइन, ध्यान गरेर आफ्नो मात्रै हित हुन्छ, अरूको त हित हुँदैन, किनकि अरू त कथा भन्दैन तिमीले त्यसो गर्नुपर्छ त्यसो भन्छ, त्यसो होइन नि। पहिला सुरु आफूले ध्यान गरेर आफ्नो मनमा भएको क्लेश राग द्वेष उहाँलाई कम गरे पो अनिगिन्ती प्राणीहरूलाई पछि पछि निस्वार्थ भावनाले अष्टलोकी धर्म नपढेर कथा भन्न सकिन्छ त। अहिले अलिअलि ध्यान गरेर छामा लिँदै बसेछ अनि कथा भन्दै गयो भने सुरुमा त अलिअलि कथा भनेर प्राणी हित हुन्छ हुन्छ, तर बिस्तारै बिस्तारै पैसाको लोभमा पर्छ। जुन व्यक्तिलाई मैले कथा भन्छु त्यो केटी राम्रो पऱ्यो भने अथवा धनी पऱ्यो भने त्यसमा मन जान्छ, अनि गरिबहरूमा मन जाँदैन। त्यसरी छलकपट हुँदै जान्छ। आफूलाई थाहा पनि हुँदैन आफू कसरी पैसामा फसिसक्यो, आफूलाई थाहा पनि हुँदैन आफू कसरी त्यसको मोह जालमा परिसक्यो, आफूलाई थाहा पनि हुँदैन आफू कहाँ पुगिरहेछ। त्यस कारण आफू सक्षम नभएसम्म ध्यान गर्नु। त्यस कारण बुद्ध धर्ममा बुद्धको सेवा कसरी गर्ने थाहा छ? बुद्धको शासन दुईवटा कुरा छ, कि त ध्यान गर्ने कि त कथा भन्ने। त्यो चाहिँ भिक्षुहरूको डुबी तेम्बा र लुङ्गी तेम्बा भन्छ। सेवा गर्नु छ भने यदि कि त ध्यान गर, आफू प्रचुर मात्रामा आफू हाई लेभल पुग, त्यो गऱ्यो भने प्राणी हित हुने सम्भावना धेरै छ। अब अहिले आफूमा योग्यता नभइकन ध्यान गऱ्यो भने प्राणीको कमै उद्धार हुन्छ, तर पछि झन् झन् नराम्रो हुन्छ नि। अब जस्तै हिन्दू साधुहरू भयो, कतिपय अरू साधुहरू भयो, सुरु सुरुमा त हित गर्छ, प्राणी हित गर्दै जान्छ, पछि केटीमा पैसामा त्यो फस्दै जान्छ। जस्तै लामाहरू पनि त्यस्तै हुन्छ होइन, त्यस्तो हुनसक्छ, जुनमा पनि हुनसक्छ, जसको पनि हुनसक्छ। त्यस कारण आफ्नो मन सक्षमता नआएसम्म अरूलाई डाइरेक्ट गर्नु भनेको धेरै घातक हुन्छ। त्यो सुरुमा हित गरे जस्तो, तर पछि धेरै धेरै ठुलो घातक हुन्छ। गुम्बा बनाउने प्रब्लम, बस्ने प्रब्लम, लामा राख्ने प्रब्लम, किनकि आफ्नो मन राम्रो नभएको हुनाले अहिले सानोतिनो ध्यान गरेकोले मात्रै हुँदैन, त्यसले धेरै ठुलो घाटा ल्याउँछ। त्यस कारण यहाँ मिलारेपाले भने जस्तै प्रत्यक्ष हेवज र चक्रसम्वरले ध्यान दर्शन दिएर के भनिरहेछ, मार्पा गुरुले जसरी तिम्रो ध्यान सिकाएको छ त्यो नै मुख्यतया गर। प्राणीको हित गर्ने समय आउँछ, पछि प्राणी हित गर्ने समय आउँछ, तिमी नहतार, अहिले ध्यान गरेर राम्रो। त्यस कारण तपाईँहरूले पनि गुरुले सिकाए जस्तै हेवज ध्यान हो कि वज्रयान ध्यान हो कि के ध्यान, त्यो राम्रोसित ध्यान पहिला गर्नुपर्छ। त्यो ध्यान बढी गर्दै गए पो आफूमा पछि क्षमता आउँछ, राग द्वेषमा कम हुँदै जान्छ, अनि अरूलाई हित गर्न सकिन्छ। नत्र भने अहिले हामी देखिरहेको छौँ लामाहरू अहिले छाम बस्यो, 3 वर्ष छाम बस्यो राम्रो गरेको छ, तर बिस्तारै बिस्तारै बाहिर आउँदा के हुन्छ, झन् गृहस्थीभन्दा झन् गिरेको, झन् फसेको के, किन कहिले नदेखाएको चिज देख्यो भने कस्तो हुन्छ। 3 वर्षसम्म गुफामा बसिरहेको छ, कहिले केटी नदेखाए मान्छे झट्ट देख्यो भने, राम्ररी देख्यो भने झन् आसक्ति बढ्न सक्छ। किनकि राग द्वेष मोहलाई कन्ट्रोल गर्यो भने चाहिँ 3 वर्ष ध्यान गरेर अथवा वर्षौँ ध्यान गरेर राग द्वेष मोहलाई कन्ट्रोल गरेको छ भने चाहिँ जो देख्यो भने के फरक पर्दैन। कन्ट्रोल नगरेर मन्त्र मात्र जपिरहेछ भने धेरै ठुलो घातक हुन्छ। त्यसकारण सिकाउने बेलामा चाहिँ अब राग द्वेष मोहलाई कसरी बढी कन्ट्रोल गर्ने भन्ने कुरामा जोड दिनुपर्छ। यो पूजा सुजामा बढी इम्पोर्टेन्ट छ पूजाहरू, तर मेन कुरा मनलाई कसरी कन्ट्रोल गर्ने, तन्त्रबाट कसरी युज गर्ने, सूत्रयानबाट कसरी युज गर्ने भन्ने कुरामा चाहिँ जोड दिनु सकेन भने चाहिँ 100% घातक हुन्छ। पूजा मात्रै गर्ने, अहिले आजकलको मान्छेहरू छ नि बुढीहरू, खालि मन्त्र मात्रै जप्ने, साधना कहिले सघाउने, साधना सघाउने, मन्त्र जप्ने सघाउने, त्यतिमा मात्रै फोकस। गुरु कहाँ जाने, चढाउने पैसा, महिनौ महिनामा एकचोटि अथवा वर्षमा एकचोटि पैसा चढाउने, खाता चढाउने, सबैको अगाडि खाता चढाउने, छोराको नाममा चढाउने, बुढीको नाममा चढाउने, आफ्नो बुढाको नाममा चढाउने, त्यतिमा फोकस। अनि गुरुले दिएको वाङहरूमा फोकस, मन्त्रहरू जप्न फोकस, त्यतिमा मात्र फसिरहेको छ। त्यसरी फस्यो भने के हुन्छ, त्यसले के फाइदा गर्दैन, फाइदा गर्छ तर मोक्ष प्राप्त गर्न फाइदा गर्दैन, झन् त्यसले राग द्वेषमा बढाउँछ। मैले यस्तो गरेँ उस्तो गरेँ तँलाई के आउँछ, मेरो गुरु यस्तो ठुलो उस्तो गुरु, मेरो गुरुले यस्तो सिकाएको, तैँले सिकाएको आउँछ तँलाई, तेरो गुरुले के आउँछ, तैँले के गरेको छ त, छाम बसेछस्, ध्यान गरेछस्, वस्तु वाङ पाएछस्, झन् फस्छ। के फाइदा? जुन कुरा त्याग्नलाई गरेछ त्यही कुराले हामीलाई फसाउँछ भने के फाइदा? त्यसकारण मन्त्र जप्ने ध्यान गर्ने भनेको कुरा चाहिँ सही ढङ्गले गर्नु पर्यो। त्यसकारण ध्यान बढी गर्नु पर्यो। त्यसको साधनामा के सिकाइरहेछ, के सुनिता भनिरहेछ, कहाँ करुणा भनेर त्यो बढी गरेर मनमा चेन्ज ल्याउन सक्यो भने चाहिँ साँच्चीकैको राम्रो भयो। नत्र भने अफिसको काम जस्तै 10 to 5 PM एउटा ध्यान गर्ने भने जस्तै 10 to 5 PM जबरजस्ती काम गर्ने गरे जस्तै खानाको लागि भाषणले गर्नु पऱ्यो भने जस्तो गऱ्यो भने चाहिँ ठुलो घातक हुन्छ, बुझ्यो होइन? यहाँ मार्ग गुरु मिलारेपा गुरुको कथाहरू सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो त्यो।